बुटवलको सुप्रिम सहकारी ठगीको आरोपमा 28 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर भएको छ। उनीहरू विरुद्ध सहकारी ठगीको आरोपमा मुद्दा दायर भएको हो। 1828 जना बचतकर्ताको 86,18,23,754 रुपैयाँ ठगीको आरोप उनीहरूमाथि छ। यसरी बचतकर्ताको रकम यी 28 प्रतिवादीको संलग्नतामा विभिन्न व्यक्तिको नाममा अपचलन गरेको प्रहरीको अनुसन्धानबाट पुष्टि भएको छ। अभियोग पत्रमा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिवादी बनाइएको छैन, तर उनको नाममा 2 करोड रुपैयाँ निकासा भएको पाइएको अभियोग पत्रमा उल्लेख छ। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाले रकम पठाएको कम्पनीहरूका सञ्चालक समितिको नाम र विवरण पनि राखिएको छ। यसमा पनि रवि लामिछानेको नाम उल्लेख छ। गोर्खा मिडिया नेटवर्क प्रणालीको सञ्चालक मध्येमा रवि लामिछानेको पनि नाम मिसिलमा खुलाइएको छ। यसरी रकम अपचलन गर्ने कम्पनीमा रवि लामिछानेको 1,80,000 किता सेयर रहेको देखिएको छ। यो सेयरको मूल्य 1 करोड 80 लाख रुपैयाँ कायम गरिएको छ। 2078 पुस 7 गते गोर्खा मिडिया नेटवर्क प्रणालीको सेयर उनको नाममा कायम भएको थियो। त्यस्तै रवि लामिछानेले गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा 2 करोड रुपैयाँ निकासा भएको देखिएको छ। मिसिलमा उल्लेख गरिएको छ, उक्त रकम श्री रवि लामिछानेको नाममा ऋण खडा गरी मिति 2077 चैत 18 गते श्री गोर्खा मिडिया नेटवर्क प्रणालीको ग्लोबल आयामी बैंक लिमिटेडको खातामा सेवा शुल्क बापत 4 लाख रुपैयाँ कट्टी गरी संस्थाले 1 करोड 96 लाख रुपैयाँ जम्मा गरेको देखिन्छ। यो अनुसन्धानको मिसिलमै रविको नाममा रकम निकासा भएको उल्लेख गरिएको भए पनि प्रहरीले लामिछानेसँग सोधपुछ कागज गराएको छैन। यसअघि भेपको सुन प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महराको फोन सम्पर्क देखिएको र बयानमा एक प्रतिवादीको भेप छुटाउन महराले टेलिफोन गरेको बयान दिँदा महरा पक्राउ परेका थिए। महरालाई पनि प्रहरीले सुरुमा प्रतिवादी बनाएको थिएन। दोस्रो पटक कागजात गराएर मिसिल बुझाएको प्रहरीले तेस्रो पटक मात्रै उनलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको थियो। रवि लामिछानेको हकमा पनि प्रहरीले अहिले सामान्य सोधपुछ समेत गरेको छैन। रवि लामिछाने विरुद्ध पोखराको सुदर्शन सहकारीको रकम ठगीको आरोपमा पनि जाहेरी परेको छ, तर प्रहरीले त्यसलाई ठाडो उजुरी भन्दै जाहेरीको रूपमा दर्ता गरी कानुनी प्रक्रिया अघि बढाउन मानेको छैन। प्रहरीले अनुसन्धान अगाडि नबढाउँदा यो विषय संसदमा समेत प्रवेश पाएको छ। सहकारी ठगीमा रवि लामिछाने जोडिएको र यस विषयमा छानबिन हुनुपर्ने माग विपक्षी दल नेपाली कङ्ग्रेसले उठाउँदै आएको छ। यससँगै प्रतिपक्षमा रहँदा काङ्ग्रेस सांसद विनोद चौधरीको बाँसबारी छाला जुत्ता जग्गा हिनामिनामा नाम जोडिएपछि प्रहरीले अनुसन्धान नगरेको र शक्तिको अगाडि प्रहरी लाचार भएको भन्दै संसदमा चर्को आवाज उठाएका थिए भने अहिले गृहमन्त्री स्वयं विवादको घेरामा घेरिएका छन्। अब के हुन्छ भन्ने बारेमा सर्वत्र चर्चा भइरहेको छ।